ख्रिस्ट यस पृथ्वीमा आउनुभयो पिताको इच्छालाई पुरा गर्नको निम्ति। दामी कुरा। उहाँ यस कारण आउनुभयो यस पृथ्वीमा, उहाँ घुम्नु पनि आएको होइन, आफ्नो इच्छाले पनि होइन, तर उहाँलाई जुन म्यान्डेट दिएको छ, जुन जिम्मा दिएको छ, जुन चाहिँ अभिभारा परमेश्वर पिताले दिनुभएको छ, त्यो कुरा पुरा गर्नको निम्ति यस पृथ्वीमा येशू ख्रिस्ट आउनुभयो। अनि येशू ख्रिस्ट यस पृथ्वीमा आउँदै गर्दाखेरि नि उहाँले शक्तिशाली कार्यलाई गर्नुभयो। अनि उहाँले नि त्यो कुरालाई नि एउटै कार्यलाई पनि अधुरो छोड्नु भएन। उहाँले सम्पूर्ण कुरालाई बोलिएको अगमबानीलाई पुरा गरिकन उहाँ फर्केर जानुभयो। अब दोस्रोचोटि उहाँ फेरि पनि उहाँको वचनलाई पुरा गर्नको निम्ति, मण्डलीलाई लिनको निम्ति बादलमा उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले आफ्नो कार्यलाई पुरा गर्नुभयो। उहाँको अन्तिम कार्य चाहिँ यो छ, उहाँ दोस्रोचोटि आउँदै हुनुहुन्छ। उहाँको पहिलो आगमन मानिसको पुत्र बनिकन यस पृथ्वीमा आउनुभयो। उहाँले त्यो कार्यलाई नि सक्नु भएको छ। अनि उहाँले त्यस दिन नि एउटा जिम्मा दिनुभयो। अनि मण्डलीलाई के जिम्मा दिनुभयो, प्रभुको छोराछोरीलाई के जिम्मा दिनुभयो भनेर पवित्र आत्मा तिमीहरू माथि आएपछि तिमीले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। तिमीले शक्ति पाउँछौ अनि तिमीहरू चाहिँ मेरो गवाही हुन्छौ। म कस्ता याद भएको, कतिको कति पो हो? अरे यो नि त प्रेरितको 8 पुरा गर्ने चाहिँ बहुत कम्ती छ, याद हुने चाहिँ थुप्रो छ। पुरा गर्ने चाहिँ बहुत कम्ती छ। यो पदलाई छोटो पनि छ, कहाँदेखि कहाँसम्म पो जानुपर्ने? कति खेप सोधिसकेँ मैले, यो त गाडोस् भनेर पनि। यहाँ हाम्रो केटाहरूले पो भन्दैछ, मलाई मजा लाग्दैछ। लु लु भाइ, यरुसलेमदेखि पृथ्वीको अन्तिम छेउमा यरुसलेम, त्यो बिचमा के थियो? हजुर, गान्तोक। के भन्नुहुन्छ हौ हजुर? के पो छ? उयो अब लगाइदिइहालेछ, खोइ म त्यो सोधौँ त यहाँ पढ्दै रहेछ। स्याबास मिडिया। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउमासम्म मेरो साक्षी हुनेछौ। अब सुन्नुहोस् है, यो पद चाहिँ याद छ, टेक्निकली सबै साउन्ड छ, सबलाई याद छ, मलाई थाहा छ। तपाईँले मजाले भन्नु सक्नुहुन्छ, यहाँदेखि तपाईँ कति प्रचार गरेको होला, भयङ्कर प्रचारकको उपाधि पनि पाएको होला, अनि भनेको नि होला कस्तो आशिष पाए आज नयाँ प्रकाश पाए पनि भनेको होला। तर यो पदलाई पुरा नगर्ने तपाईँ नै होला फेरि। यो चाहिँ खतरा कुरा। यो पदलाई पुरा नगर्ने व्यक्ति फेरि तपाईँ नै होला। अब यो उपाधि चाहिँ तपाईँले पाउनु बाँकी छ। मनपर्छ तपाईँलाई? मन पर्दैन मन प्रियहरू, मलाई पनि मन पर्दैन। प्रभुले नि जुन जिम्मा दिनुभयो, अस्तिको हप्ता मैले तपाईँलाई नि एउटा कुरा जोड लागेको छ नि, धोका दिने मान्छेलाई नि प्रभुले मन पराउनु हुन्न। मलाई पनि धोका दिएको मलाई मन पर्दैन, मलाई नि धोका दिएको मलाई मनै पर्दैन, कप्टी गरेको मलाई मन पर्दैन। अस्तिको हप्ता मैले यो कुरालाई तपाईँलाई सुरु गर्दा भन्दै थिएँ, तर कसरी येशू ख्रिस्टलाई चाहिँ मनपर्छ? तपाईँले येशू ख्रिस्टलाई चाहिँ कप्टी गरेको, तपाईँले दिएको जिम्मा चाहिँ पुरा नगरेको छ नि येशू ख्रिस्टलाई मनपर्छ? तपाईँले येशू ख्रिस्टलाई चाहिँ नि कप्टी गर्दै हुनुहुन्छ, पवित्र आत्मालाई तपाईँले कप्टी गर्दै हुनुहुन्छ, वचनलाई नि तपाईँले कप्टी गर्दै हुनुहुन्छ। प्रभुलाई मन पर्ला? डेफिनेटली प्रभुलाई मन पर्दैन मेरो प्रियहरू। हामीलाई शब्द कप्टी नै मन पर्दैन, मन नै पर्दैन। यदि कप्टीलाई नि कप्टी गर्छु भने पनि मन पर्दैन। सुन्नुहोस् है, कप्टीलाई कप्टी गर्छु भने मन पर्दैन। सुन्नुहोस् है, तर नि कसरी हामीले प्रभुको वचनलाई नि पाएर, सम्पूर्ण कुरालाई पाएर हामी चाहिँ अनदेखा गर्ने, हामी चाहिँ बुझ पचाएको जस्तो, हामी चाहिँ साधारण तौरमा हामी बस्न सक्यौँ। कसरी होला हामीलाई भित्र नपोलेको? कसरी होला हाम्रो जीवनमा हामी नि एकदमै मस्त जिएको? कसरी होला हाम्रो जीवनमा चाहिँ नि प्रभुले बोल्नु भएको हरेक कुरा हामीले थाहा पाउँदा पाउँदै हाम्रो जीवनमा हामी रोकिराखेको छौँ, हामीले बुझ पचाइराखेको छौँ। मेरो प्रियहरू, आज नि गहिरो कुरा छ सोच्नुपर्ने। अब फर्केर आउने समय हो नि, उहाँले बोल्नु भएको कुरालाई पुरा गर्ने समय हो। आमेन। ख्रिस्टले पुरा गर्नुभयो, अब हामीले पुरा गर्नुपर्छ। जुन कुरा नि पुरा गर्नको निम्ति नि प्रभुले नि हाम्रो जीवनलाई इक्विप गर्नुभएको छ। सुन्नुहोस् है, पुरा गर्नको निम्ति नि उहाँले नि बिना कुरा कुनै कुरा नदिकन अगाडि पठाउनु भएन। से फर इक्जाम्पल, यस मेरो छोरा जेर्मी छ। सपोज मेरो छोरालाई नि मैले सपिङ पठाएँ भने नि, मैले डेफिनेटली सपिङ गर्नु पठाएँ भने पैसा दिन्छु, हो कि भन्नुहोस् त? पैसा मात्रै मैले झोला पनि दिन्छु। अनि मैले के भन्छु, जाऊ सपिङ गरेर आऊ।
म झोला दिएर यो भन्दिनँ, जाऊ सपिङ गरेर आऊ। अनि उसले झोला थापेर के भन्छ, त्यहाँदेखि अन्कनाउँछ, आपा झोला त अनि। त्यहाँदेखि मैले के भन्छु, के भयो, केले किन्नु, पैसा चाहियो नि त त्यो कुरालाई किन्नुको लागि। केही कुरा गर्नुको निम्ति नि हामीसँग नि चाहियो नि त केही कुरा। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ नि होइन? पवित्र आत्मा नि प्रभुले हामीलाई दिनुभयो। उहाँले भन्यो, त्यहाँ पो भन्नुभयो, जाऊ तिमी, पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउँछौ, जाऊ तिमी, तिमी शक्तिहीन थियौ, अब शक्तिशाली भएको छ, जाऊ। तर शक्ति पाइसकेपछि के गर्यौ? हामी सुतेर भन्यो, दर्शन देखाउ त प्रभु, म यति बेला स्वर्गदूतहरूलाई आज्ञा गर्दैछु त्यो डाँडाभरि बसिदियोस्, म यति बेला हस्पिटलमा यीशुलाई पठाउँछु। आमा, शक्ति पाएको मान्छेको प्रार्थना, शक्ति पाएको मान्छे गाईलाई रुँगिदेऊ प्रभु, म घरमा कोही छैन कि प्रभु, आज तपाईँ बसिदेऊ प्रभु। है सुन्नु, शक्ति पाएको मान्छे, शक्ति पाएको मान्छे चाहिँ गर्नुपर्ने हो कि शक्ति पाएको मान्छे चाहिँ अराउनु पर्ने हो? हजुर, यति चाहिँ तपाईँले बुझ्नुभयो भने जिन्दगीमा नि तपाईँ शक्तिशाली व्यक्ति बन्ने हो। यति नै बुझ्नुभयो भने आजको म्यासेज नै खासमा सक्यो। यति नै बुझ्यो भने काफी हो, यति नै बुझ्यो भने काफी हो। किन चाहिँ क्रिस्चियन जीवन चाहिँ अगाडि बढ्नु नसकेको? किन चाहिँ क्रिस्चियन जीवन चाहिँ नि शिक्षा पनि होइन, नभनेको कुरा नै होइन, क्रिस्चियन जीवन चाहिँ कपटी बनाएको कारणले गर्दा अगाडि बढ्नु नसकेको कुरा, पाएको कुरालाई नचलाउन जान्दाखेरि, पाएको कुरालाई ठिक ठाउँमा नपुर्याइदिँदाखेरि आज व्यक्तिहरू कष्ट अनि पीडामा परिरहेको छ। तर येशू ख्रीष्टले नि कप्टी गर्नु भएन, उहाँले नि उद्धारको कार्यलाई पुरा गरिदिनु भयो। उहाँ डेफिनेटली उहाँले कप्टी गर्नुहुन्न। तपाईँले म जस्तो जिए तापनि उहाँ एकताल लिनु आउनुहुन्छ। तर यति नै हो, कतिजनाको निम्ति उहाँको आगमन रमाहट अनि आनन्दको हुन्छ भनेदेखिलाई कतिजनाको निम्ति उहाँको आगमन चाहिँ पीडामय हुन्छ। कतिजना राज्य गर्नको निम्ति अनन्तताको कुरामा पुग्छ, कतिजना नि अनन्त न्यायमा नर्क कुण्डमा पर्छ। कुरा चाहिँ त्यति मात्रै हो। तर उहाँले पक्कै नै यो कुरालाई पुरा गर्नुहुन्छ। तर नि उहाँको आगमन अगाडि यो टाइम जुन चाहिँ समयभित्र अब हामी छिर्दैछौँ, जुन चाहिँ समयभित्र हामी आइपुगेको छौँ, जुन चाहिँ समयभित्र अब हामी छिर्दैछौँ, गर्ने कुरा चाहिँ के हो त? के चाहिँ वास्तवमा प्रभुले यति बेला चाहँदै हुनुहुन्छ? हजुर, के चाहिँ चाहँदै हुनुहुन्छ होला? कि एउटा नयाँ प्रोफेटिक अलर्ट चाहियो तपाईँलाई? प्रभुले अब उसो गर्नुहुन्छ प्रिय, हालेलुया आमेन, त्यहाँदेखि छिटो लेख्यो। गर्ने भए पो त्यो मान्छेले। प्रभुले अराएको कुरा यति विघ्न कुरा छ, त्यो कुरालाई पुरा गर्ने टाइम हो। आमेन। नयाँ कुरा तपाईँले थाम्न सक्नुहुन्न। अब तपाईँको निम्ति बोलियो भने पनि त्यो कुरा थाम्न सक्नुहुन्न। आज तपाईँलाई म क्लियर कट यो कुरा भनिदिउँ, तपाईँलाई बोलियो भने तपाईँले थाम्न सक्नुहुन्न, कुरा बुझ्नु पनि हुन्न कतिजनाले। सुन्नुहोस्, तपाईँको जीवनमा बोलिएको कुरालाई पुरा गर्ने टाइम हो। मैले पत्रुसको कुरालाई गर्दै थिएँ, म मेन मेसेजमा आइपुगेँ। पत्रुसको कुरालाई गर्दै थिएँ। पत्रुसले के भन्दैछ? सुन र चाँदी मसित छैन, तर जे छ म तिमीलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा उठ अनि हिन्डुल गर। कुझे नि उठ्यो नि हिन्डुल भयो। जे थियो त्यसलाई पत्रुसले कप्टी नगरिकन चलायो। आमेन। मैले त्यहाँनिर आइकन लास्ट विक म्यासेज छोडेको थिएँ, यो विक अब सुरु गर्दैछु। येशू ख्रीष्टले नि मत्तीको 5:17 यसरी भन्नुभयो, यसरी यूहन्नाको 5:17 पछाडि पनि लगाइदिनुहोस्, यो यूहन्नाको 5:17। आजदेखि सुन्नुहोस् है, म अब यो म्यासेजलाई सुरु गर्दैछु। यूहन्नाको किताब त्यसको 5 अध्यायको 17 पदमा यसरी लेखेको छ, राम्रोसित सुन्नुहोस् है। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ, म पनि काम गरिरहेको छु। येशू ख्रीष्टलाई नि जब नि सदुकी फरिसीले नि काम गर्नुमा रोकिराखेका थिए, सभा दिनमा किन मान्छेलाई नि चङ्गाई गरेको कष्ट थुप्रो कुरा नि वाद विवाद भइरहेको थियो यूहन्नाको 5 अध्यायमा। तर येशू ख्रीष्टले के कुराको उत्तर दिनुभयो भने नि, मेरो पिताले के गर्दैछ अहिलेसम्म? राम्रोसित सुन्नुहोस्, मेरो पिताले के गर्दैछ? हजुर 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 हजुर, काम। मेरो पिता चाहिँ नि क्वाइट बसेको छ, मेरो पिता चाहिँ बोलेकै छैन, मेरो पिता चाहिँ चलेकै छैन, मेरो पिताको ऋतु आएको नै छैन।
टाइम एन्ड सिजन सुरु नै भएको छैन होइन, तर येशू ख्रीष्टले नि आजभन्दा 2000 वर्ष अगाडि यो कुरा भन्नुभयो, मेरो पिताले काम गरिरहेको छ। आमेन, आमेन। स्वर्गीयले नि काम गरिरहेको छ। स्वर्गीयले नि यस पृथ्वीमा ल्याउने शक्तिशाली कुरालाई नि उहाँले ल्याउँदै हुनुहुन्छ। यदि एउटा व्यक्तिले चाल पाउँछ अनि त्यो कुरासँग कनेक्ट हुन्छ, जोडिन्छ या त्यो कुरालाई बोल्न सुरु गर्छ भने पृथ्वीमा नि त्यसको इम्प्याक्ट देखा पर्छ, पृथ्वीमा त्यसको रिजल्ट देखा पर्छ, पृथ्वीमा नि शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। यदि त्यो काम गर्दै गरेको कुरासँग जोडिन थाल्छ। मैले बोलेको छ आत्माको कुरा, मैले जुन कुरा बोल्दैछु आत्माको कुरा बोल्दैछु। येशू ख्रीष्टले नि काम गर्दै गरेको कुरालाई के कुरा गरेर ल्याउनु भयो? उहाँले पक्रिनु भयो, रोगीलाई निको पारिदिनु। उहाँले पक्रिनु भयो, भूत लागेको मान्छेलाई स्वतन्त्र गर्यो। उहाँले पक्रिनु भयो, 5000 मान्छेलाई नि प्रशस्त मात्रामा खानेकुरालाई दिन सक्नुभयो। किन भन्नुहोस् त, स्वर्गीयले जुन काम गर्दैछ त्यो कुरालाई नि पक्रिकन नि पृथ्वीमा ल्याउने व्यक्ति येशू ख्रीष्ट बनिनु भयो। अनि येशू ख्रीष्टलाई थाहा थियो मेरो पिताले अहिले के गर्दैछ, काम गरिरहेको छ। अहिले तपाईँको पिता के गर्दै होला? हजुर, हजुर, के हामी भन्नु सक्छौँ मेरो पिताले काम गर्दैछ, स्टिल म काम गर्दैछु? मेरो पिताले काम गर्दै हुनुहुन्छ, शक्ति देखा पर्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, आश्चर्य कर्म हुन्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, प्रभुको महिमाको कुरा देखा पर्छ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, म मुर्दालाई बौराइ उठेको देख्नेछु। मेरो पिताले काम गर्दै हुनुहुन्छ, अदृश्य कुरा दृश्यमा आउनेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, नबाँच्ने मानिसहरू बाँच्नेछ। म मेरो पिताले काम गर्दै हुनुहुन्छ, अब शक्तिशाली घटनाहरू यस पृथ्वीमा घट्नेछ। मेरो पिताले काम गर्दै हुनुहुन्छ, म उहाँको महिमा, उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको भरपुरीको कुरा देख्नेछु। कराएर आमेन भन्नुहोस् न, किनभने मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दै हुनुहुन्छ। आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रभुले तपाईँको जीवनमा काम गरिरहेको छ। तपाईँले त्यो कुरालाई समात्नु अनि आफ्नो जीवनमा चलाउनु जरुरी छ। जुन दिन यो कुरालाई छ नि तपाईँले जान्न थाल्नुहुन्छ नि, यो कुरालाई तपाईँले बुझ्न थाल्नुहुन्छ नि, यस पृथ्वीमा उहाँको कार्य तीव्र गतिमा बढेर जान्छ। तर जुन दिन म यो कुरालाई बुझ्दिनँ, जुन दिन म यो घटनालाई म चाल पाउँदिनँ नि, त्यति बेला नि यस पृथ्वीमा कार्य हुन नि रोकिन्छ। अनि म नि मेरो जीवनको सम्पूर्ण कुरा चाहिँ नि म यस पृथ्वीमा खोज्दै गरेको छु होइन। तर येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, तर स्वर्गको कुरासँग जोडेको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, मेरो पिताले काम गर्दैछ र म के गर्दैछु, र म पनि गरिरहेको छु। येशू ख्रीष्टले गवाई दिनुभयो, म काम गरिरहेको छु, म काम गरिरहेको छु। तपाईँ के काम गर्दै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस् मेरो प्रिय, म किन तपाईँको इस्यु होइन। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ। हेलो जवान छोरीहरू काम गर्दै हुनुहुन्छ? म संसारको काम भनेको होइन, अफिस जाँदैछु त, म त कमाएर ल्याइदिँदैछु त, अन्त 10 नङ्ग्रा खियाउँदैछु त, म त्यसको कुरा गरेको होइन, त्यसको कुरै गरेको होइन। म त्यो कामको कुरा गर्दैछु जसले ख्रीष्टले प्रेरित 1:8 लाई नि तपाईँको जीवनमा बोलेको थियो। त्यो चाहिँ मेरो गवाई हुन्छ। तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले काम गर्दै हुनुहुन्छ, मलाई उत्तर नदिनुहोस्, यो तपाईँ नि प्रभुको कुरा हो। तर नि आज नि तपाईँ त्यो कुरालाई जान्न जरुरी छ। तपाईँको जीवनमा नि एक दिन यही कुराको नि न्याय हुन्छ। के तपाईँले काम गर्नुभयो? के तपाईँको जीवनमा नि त्यो कुरा दिएको कुरा तपाईँले पुरा गर्दै हुनुहुन्छ? अब यहाँनिर भयङ्कर कुरा छ मेरो प्रियहरू। येशू ख्रीष्टले शक्तिशाली कुरालाई भनौँ, म के गर्दैछु? काम गर्दैछु। 5:30 नि शक्तिशाली कुरा छ। यूहन्नाको 5:30 यसरी भन्छ, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्दछ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनेको इच्छा खोज्दछु। येशू ख्रीष्टले शक्तिशाली कुरालाई भन्दै हुनुहुन्छ। जब पनि प्रभुलाई चेप्दैछ, त्यहाँनिर मान्छेले थुप्रो दोष लगाउँदैछ, प्रभुले नि मजाको कुरालाई भन्न सक्नुभयो। उहाँले के भन्दै रहेछ, म के गर्दिनँ? हेलो, म के गर्दिनँ? आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु, म जस्तो म सुन्छु। हेलो, सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ? मलाई त सुन्दैछ नि, प्रभुलाई सुन्दै हुनुहुन्छ? पवित्र आत्मालाई सुन्दै हुनुहुन्छ? हजुर, कि जीवनमा फेरि धोकाको आवाजलाई सुन्दैछ? त्यसले मलाई यस्तो गर्यो मोर भनेको। अब यहाँनिर नि अहिले प्रार्थना गरेर मलाई थुप्रो याद छ, कतिजनालाई है ऐठन पार्छ, तपाईँ कुर्रो कुदेर आउँछ। कतिजनालाई दिमागमा गिजिङ गिजिङ बोल्छ, तपाईँ कुर्रो कुदेर आउँछ। किन भन्नुहोस् त, तपाईँले जिन्दगीमा सुनेको भूतको आवाज मात्रै हो। भूतको आवाज कम्ती सुनेन। सुन्नुहोस् है, भूतको आवाज सुन्ने कमी छैन। अहिले नि मेन्टल हेल्थ इस्यु छ। अहिले के हुन्छ, भूतले मोर भन्यो, झुन्डी भन्यो, डोरी छ भन्यो, त्यो कम्ती सुन्नेहरू छैन अहिले। तर खोइ पवित्र आत्माको आवाज सुन्नेहरू, खै प्रभुले बोलेको कुरा सुन्नेहरू, त्यो जिन्दगीमा हुँदैनस् भन्ने पुरा सुने अरे। म त हामी ड्रग्स खानेहरूसँग सेवकाई गर्छौँ। कसरी बिग्रेको भने नि, यस्तो लाग्यो कि मलाई अब तेरो जिन्दगीमा के हुँदैन खा भन्यो। उसले रक्सीको आवाज पनि सुन्यो। म छक्कै पर्छु रक्सी बोल्छ, म छक्कै पर्छु रक्सी बोल्छ, म छक्कै पर्छु बेविचार बोल्छ। राम्रो, तपाईँ हाँस्दै हुनुहुन्छ, म सिरियस छु। रक्सी बोल्छ, बेविचार बोल्छ, अपुग बोल्छ, गोजी बोल्छ, रित्तो गोजी बोल्छ, फाटेको प्यान्ट पनि बोल्छ, फाटेको जुत्ता पनि बोल्छ, परिस्थिति बोल्छ, सबै कुरा बोल्छ। तर पवित्र तपाईँले सबै कुरा सुन्न सक्नुभयो, भयङ्कर ग्रेट तपाईँ। रक्सी बोलेको पनि सुन्नुभयो, परिस्थिति बोलेको पनि सुन्नुभयो, रित्तो भाँडा बोलेको पनि सुन्नुभयो। आज कतिजनाको जीवनमा नि गोजी बोलेको सुन्नुभयो होला, 100 रुपियाँ मात्रै रहेछ अब तेरोमा, अब यसलाई मजाले हाल, यो पनि छैन भने भरे कसरी फर्किन्छ, जोसाको बसले तल छोड्यो भने के हुन्छ होला। त्यो गोजी बोलेको तपाईँले सुन्नुभयो, छाता बिर्सेको सुन्नुभयो। सुन्नुहोस् है, नानीको आमाहरूले अलिक त्यो नानीलाई अलिक राम्रो कन्ट्रोल गरेर राख्नुहोस् पछाडि। सुन्नुहोस् है, अब फेरि के नानीको आमाहरू भनेको नानीको बाउहरू कहाँ हेरेको, टेरेको। सुन्नुहोस् है, गोजी बोल्छ, परिस्थिति बोल्छ, समस्या बोल्छ है, गिङरिङ्ग भएको घर बोल्छ है। अहिले बिहा नहुनेहरूलाई पुरा बोल्दैछ। अहिले दुईजनालाई देखेर कतिजनालाई पोले पनि होला, प्रभु मेरो नम्बर कब आएगा, म त 33 34 35 36 42 38 पुगिसकेँ, अब उमेरहरू पुरै प्रभुलाई बताइसक्यो होला डेट अफ बर्थहरू। मलाई थाहा छ के के बोल्छ बोल्छ तपाईँको जीवनमा, त्यो बोलेर के पनि नाप्दैन, के गर्नु। तपाईँ सुन्ने त्यो व्यक्ति मात्रै त हो, तर तपाईँको स्ट्यान्डर्ड कहिले पनि चेन्ज भएन आत्माको आवाज सुन्ने। हेलो, तपाईँ नि त्यो आवाजलाई सुन्नु जान्नुभयो, त्यो आवाजसँग तपाईँ फेमिलियर छ। तर किन चाहिँ तपाईँ पवित्र आत्माको आवाजसँग चाहिँ फेमिलियर छैन? किन चाहिँ पवित्र आत्माले बोलेको कुरा त तपाईँले सुन्नुहुन्न? किन चाहिँ आत्माको कुरा चाहिँ तपाईँले एउटै बोलेको कुरा पनि थाहा नपाएको? के चाहिँ छ समस्या? के चाहिँ हो? यत्रो वर्षमा आत्माले के बोल्दैछ भन्ने सुन्नै नसकेको। येशू ख्रीष्टले शक्तिशाली गवाई दिनुभयो। येशू ख्रीष्टले के भन्नुभयो? जस्तो म सुन्छु, जस्तो म सुन्छु, उहाँले जे भन्नुभयो म त्यो सुन्छु। उहाँले के भन्नुभयो? त्यस्तै म न्याय गर्छु। उहाँले जे भन्नुभयो त्यही कुरा गर्छु। आज के सुन्दै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सुन्नुहोस्, आज तपाईँको जीवनको नि कुरालाई म तपाईँलाई भन्न चाहन्छु। तपाईँको जीवनमा वान आफ्टर एनदर मिस्टेक किन आउँदैछ भन्ने नि, तपाईँले परिस्थितिको आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले संसारिक आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले भूतात्मकसँग आवाजलाई सुन्दै हुनुहुन्छ, तपाईँले व्यक्तिको आवाजलाई सुन्दै हुनुहुन्छ। तर यदि आज तपाईँले पवित्र आत्माको आवाजलाई सुन्ने भयो भने तपाईँको जीवनको हरेक कार्य नै परिवर्तन हुन्छ। करारा आमेन भन्नुहोस् बुझ्नेले। आमेन, आमेन। आत्माको आवाज सुन्ने मान्छे चाहिँ वृद्धिमा पुग्न सक्छ। आत्माको आवाज सुन्ने मान्छे चाहिँ गर्ने ठाउँमा आउँछ। अहिले कतिजनाको पनि के हुन्छ, यत्रो गाँठोमा यहाँनिर नि घुँडामा आयो भने के हुन्छ, पिलो जस्तो आयो भने के हुन्छ, ला के होला यो त क्यान्सर होइन कि? डक्टरले बायोप्सी मात्रै गर्यो भने आधी मरिहाल्छ त्यो मान्छे। किन भन्नुहोस् त, तपाईँले आवाज सुन्नुभयो नि त, बायोप्सी गर भनेको। आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अहिलेसम्म या अहिले यो हलभित्र पस्नुभन्दा अगाडि लास्ट आवाज तपाईँले के सुन्नुभयो? के सुन्नुभयो? के थियो तपाईँको लास्ट आवाज प्रभुले बोलेको के थियो? कतिजनालाई प्रभुले यहाँ आएर सुत भने होला, त थाकेको छ सुत, राल चुवा बरु, हजुर सुत भन्ने आवाज सुन्नुभयो?
कतिजनालाई अहिले नि प्रभु बोल्छ, अब ढिलो भयो टोइलेट जा, तपाईँ उठेर टोइलेट जान्छ। टोइलेटमा वास बेसिनको अगाडि कल खोलेर 5 मिनट उभि, तपाईँ त्यहाँ उभिन्छ। त्यहाँदेखि अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि त्यो कुदेर भातको लाइनमा अगाडि कुद, त्यो आत्माको आवाज पनि सुन्छ, कुदेर छिट्टो थालसम्म अगाडि जा, अरू पछाडि आइपुग्छ, त्यो छिट्टो उभिनुपर्छ। हजुर, अहिले नि यो आत्माको आवाज तपाईँले फर्र सुन्छ, तर तपाईँलाई एउटा उदाहरण मात्रै दिएको। तर कहिले पवित्र आत्माले गर भनेको कार्यलाई पुरा गर्ने व्यक्ति बनिने कुरा बुझ्दै हुनुहुन्छ? म गहन कुरामा छु मेरो प्रियहरू, म त म्यासेज त जस्ट सुरु मात्रै हुँदैछ। कहिले चाहिँ तपाईँले आत्माको कुरालाई सुन्ने व्यक्ति बनिने? कसरी सुन्नुपर्छ मैले जमानो प्रचार गरिसकेँ त्यो विषयमा, तर कहिले के तपाईँको हियरिङ डेभलप भइसक्यो? तपाईँले सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? कतिजनाले यिनीहरूले आत्माको आवाजलाई सुन्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् त। म बुझ्छु हात नउठाउनेहरू चाहिँ नसुनेको नै हो भनेर। हजुर, यति बेसी बहिरीहरू रहेछ। प्रभु, यो बहिरोपनको जुवा भाँचोस्, यो बुझ पचाउने जुवा पनि भाँचोस्। किन प्रभुले बोलेको तपाईँले चिन्नु भएन? वचन तपाईँले कतिखेप बोलिसक्यो, सुनेन? हात नउठाउनेहरूले? हजुर, यो वचन बुझेन तपाईँले कहिले पनि? प्रभु बोल्यो त वचनबाट। अन्त त्यो ठक ठक उफ्रिनेलाई चाहिँ उफ्रिन नदिनुहोस् त। मोटे मोटेलाई अहिले म हेरे सकिगयो, मोटेरै मेरो मात्रै त्यो कुरा। कतिले सुन्दै हुनुहुन्छ तपाईँ आवाजलाई? तपाईँले जुन दिन आत्माको आवाजलाई सुन्न थाल्नुहुन्छ नि, तपाईँले त्यही कुरालाई गर्ने व्यक्ति तपाईँ बनिन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। कलसीको किताब 3 अध्यायको नि, अब तपाईँ नि मेरो जीवनको पालो छ। कलसीको किताब त्यसको 3 अध्यायको 23 अनि 24 पद, Colossians chapter 3 verses 23 to 24। सुन्नेहरूलाई अब है, अब सुन्दै हुनुहुन्छ भने सुन्नेहरूको लागि बोल्दैछु म्यासेज। अब नसुन्नेहरूको लागि त केही लागेन। प्रभुले पक्का अघि प्रार्थना गरेछु खोलिन्छ होला कान। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीले आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु येशू ख्रीष्टको सेवा गरिरहेको छौ। तिमीले जे कुरा गर्छौ के गर? दिलो ज्यानले। सुन्नुहोस् है, आज नि तपाईँको जीवनमा तपाईँलाई जुन कुरा प्रभुले गर भन्दै हुनुहुन्छ, जुन कुरा त तपाईँलाई नि अगाडि प्रोत्साहन गर्दैछ, जुन कुरा नै प्रभुले पुस गर्दैछ, या जुन कुरा तपाईँलाई दर्शनदेखि बोल्दैछ, अगमवाणीदेखि बोल्दैछ, या प्रभुको छोराछोरीहरू पठाइकन प्रभु बोल्दै हुनुहुन्छ, के प्रश्न चाहिँ यो छ कि तपाईँले त्यो कुरालाई दिलो ज्यानले गर्दै हुनुहुन्छ? हजुर, दिलो ज्यानले गर्दै हुनुहुन्छ? 23 पद लगाइदियो त भाइ, 23 पद, 24, 23 ठिकै छ, ठिकै छ, होइन 23 ठिकै छ, होइन हौ 22 आयो, 23 ठिकै छ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। कुरा बुझ्नुभयो? सिम्पल छ, यसलाई एक्सप्लेन पनि गर्नु पर्दैन। हामी दिलो ज्यानले नि के गर्छौँ भन्नुहोस् त? तपाईँलाई लभ गर्यो भने दिलो ज्यानले गर्नुहुन्छ, तपाईँले केही कुरा पाउनु छ भने दिलो ज्यानले गर्नुहुन्छ, तर त्यहाँनिर केही पनि नपाउला जस्तो देख्यो तपाईँले दिलो ज्यानले गर्छ? हजुर, के पनि गर्नुहुन्न। सुन्नुहोस्, 23 पदलाई पढेँ, 24 पदले के भन्छ? के भनेको छ 24 पद? यो जानेर कि तिमीले आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछौ। तपाईँले गरेको कुराको चाहिँ इनाम छ नि त मेरो प्रियहरू, गर्ने कुराको इनाम छ। यो जेनेरेसनले कुरा बुझ्नुपर्ने कुरा छ नि, जुन कुरा प्रभुको नाउँमा प्रभुको निम्ति गर्नुहुन्छ दिलो ज्यानले गर्नुहोस्, फ्रीमा होइन, प्रभुले तपाईँलाई त्यसको रिवार्ड दिनुहुन्छ। यति बुझ्यो भने त नि यो संसार नि आज राति नै परिवर्तन हुन्छ।
यति नै बुझ्यो नि यो संसार आज राति परिवर्तन हुन्छ। किन याद छ? तपाईँ दिलो ज्यानले गर्नुभयो नि, दिलो ज्यानले प्रचार गर्नुभयो, दिलो ज्यानले रोगीलाई प्रार्थना गर्नुभयो, दिलो ज्यानले नि जिम्मा दिएको कुरालाई पुरा गर्नुभयो। हजुर, काम चलाऊ। म त सेवक हुँ अनि मिनिस्ट्रीमा देख्छु सबै काम चलाऊ। अहिले बढाल भन्यो भने काम चलाऊ, ए कुच्चो यता यसो। कोही कोही बेला म हाम्रो सिँढी बढाले गरेर देख्छु, सबैजना त्यस्तो छैन र एक दुईजनाको झाडुको नि यदि म कुच्चो भएमा देखाइदिएँ, दिलो ज्यानले गरेको सिँढी बढालेको दिलो ज्यानले देखाइन्छु ल म तपाईँलाई, यो त अब कुच्चो त होइन। यसो कुच्चोले यसरी बढाल्छ कि यसो? हजुर हजुर, दिलो ज्यानले गरेको देख्नुभयो? देखाइदिए दिलो ज्यानले गर्नेहरूको। त्यो नि काम गर्दाखेरि चिन्छ यसले गरेको र यसले नि जस्तो एक्टिङ मात्र गरेको भनेर। सुन्नुहोस्, तपाईँको जीवनको भागमा तपाईँलाई मिनिस्ट्रीमा परेको भाग, तपाईँको जीवनमा बुलाहटको भागमा के तपाईँले दिलो ज्यानले कार्य गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा प्रभुले बोलेको कुरालाई दिलो ज्यानले गर्दै हुनुहुन्छ? यदि संसारको काम त तपाईँले दिलो ज्यानले गर्नुहुन्न भनेदेखिलाई ख्रिस्टको कुराको स्ट्यान्डर्ड नै छैन तपाईँको निम्ति, स्ट्यान्डर्ड नै छैन। किन तपाईँले दिलो ज्यानले गर्न सक्नुहुन्न? मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा नि एउटा स्ट्यान्डर्ड बन्नुपर्छ। किन चाहिँ प्रभुको राज्य आएन? आज म त्यो कुरा बोल्न सक्छु, तर नि त्यो राज्य नआएको रिजन चाहिँ हो स्ट्यान्डर्ड नै छैन। काम गर्नेको नि स्ट्यान्डर्ड नै छैन। स्ट्यान्डर्ड चाहिँ के हो याद छ? चली। कोही कोही बेला नि म गाडी धोएकोलाई हेर्छु, म दुईटा मान्छेलाई देख्छु गाडी धुनेहरू। कोही आउँछ यसो, हाम्रो तल पानी छ, सजिलो छ, ब्याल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 ्या पानी हाल्यो, पानीले भिजाउँछ मात्रै गाडी सट्टै राख्यो, पुस्नु पनि छैन, साबुन दल्नु पनि छैन, उयो गर्नु पनि छैन है। कि भने बाहिर खोल पुछ्यो भने भित्र कार्पेटको धुलो झार्नु पनि छैन। हामी यहाँ बिचरा हाम्रो ड्राइभर भएर मात्रै होइन, सबैको कथा भनेको, तपाईँ पनि हो त्यस्तै मान्छे, यहाँ त उदाहरण मात्रै दिएको घरको मैले। अनि के गर्यो? त्यसो गर्यो, यसो चाहिँ मेलेलेले गर्यो, सक्यो सक्यो। किन भन्नुहोस्, स्ट्यान्डर्डै छैन नि त, यहाँ लागेन, कामको स्ट्यान्डर्ड छैन। अझ तपाईँले घरमा भाँडा धुँदैछ भने स्ट्यान्डर्ड छ तपाईँको? भाँडा धोएर राख्दै हुनुहुन्छ, पुछेर राख्दै हुनुहुन्छ, धोएर तिनीहरू राख्दै हुनुहुन्छ, सिङमा नै माथि थ्याक्ल्याक्कै भाइ धुइथेँ मैले, थन्काउनु भयो छोरीहरू छोराहरू, को स्ट्यान्डर्ड? यदि तपाईँले नि एउटा कुरालाई एक्सलेन्ट तरिकामा गर्ने तपाईँको स्ट्यान्डर्ड हो भनेदेखिलाई नि तपाईँले ख्रिस्टको कार्यलाई नि एक्सलेन्ट वेमा तपाईँले गर्न सक्थ्यो। आमेन, आमेन।